Guys, welcome back to my another video है त गाइस। अनि अब भने हामी यति पाँचजना चाहिँ हामी राजधानीतर्फ लागेका छौँ आज। अनि धेरै टाढा आइसक्यो। अनि अब भने अगाडि बाटो खुल्ला छ कि छैन हेर्नुपर्छ हो। अनि धेरै टाढो आउँदा आउँदै अब हामीलाई भोक लागे जस्तो फिल हुँदैछ। अनि अब खाजा खानुपर्छ हो गाइस। हामी चाहिँ लाग्दैछौँ, बाटो चाहिँ हामी यहाँ पुगिसक्यौँ। हेर्दै गर्नुहोस् है त भिडियो। गाइस, हामी चाहिँ यहाँ खाजा खानु बसेको हो। अनि दिदी चाहिँ हेर्नुहोस् पक्का पक्का पक खाँदैछ मोमो हो। मेरो चाहिँ यहाँ थुक्पा आइरहेको छ। अनि जेडेन चाहिँ यहाँ खेल्दैछ चेयरमा हो। अनि मम्मी चाहिँ यहाँ सुप खान आँटेको छ, उसको पनि आउँदैछ खाजा हो। अनि अर्को मान्छे पनि खाजा खाँदैछ यहाँ हो सुतेर। अनि यहाँ चाहिँ अहिले हामी खाजा खानु बसिरहेको छौँ। यहाँ यस्तो छ होटेलको चाहिँ। अनि यहाँ मम्मी र यहाँ भाइको पाला हो अब हो। यस्तो चाहिँ गाइस खाजा खाएपछि दिदी चाहिँ खाएर टन्न भएर ऊ हल्लिनु सकेन अरे। अरू खाऊ के? हाँ? गरम भयो गरम। नानीहरूको चाहिँ लुगा फेरिदिएको हामीले, लुगाहरूकै देखिरहेको होला हो। गरम बेसी भएर पसिना निस्केर चाहिँ लुगा फेरिदिएको। भर्खर आइपुगेर यहाँ होटल आइपुगेर चाहिँ खाजा खाने होटल आइपुगेर चाहिँ यहाँ बाहिर चाहिँ एकदमै दामी छ भ्यू, हेर्नुहोस् है। यति मजाको छ हो यहाँ चाहिँ लोकेसन। यस्तो जग्गामा जाम पर्दा चाहिँ टेन्सन लाग्छ मलाई। हेर्नुहोस् न यहाँ ओह्रालो पनि खोला हो, बाटो पनि बिग्रिरहेछ तल, यस्तो भइरहेछ। यस्तोमा चाहिँ जाम, केटाकेटी चाहिँ खेलिरहेछ। यहाँ हो यस्तो छ।
कतिखेर कागज निकालेर टुक्रा पार्दै खाँदैछ?
लु गाइस, अहिले भने अब हामीलाई चाहिँ यहाँनिर सिक्किम पस्दैछौँ हामी चाहिँ हो। अब चाहिँ टक्क हेरिहाल्नु, यहाँ माथि सिक्किम लेखिहालेको होइन। अनि हामी चाहिँ अब सिक्किम पस्दैछौँ। अनि हाम्रो यहाँ लोकल टुरिस्टलाई हामीले बुझाउँदै लाँदैछौँ, यता बेङ्गल हो उता सिक्किम हो भन्दै हो। यहाँ हाम्रो टुरिस्ट छ एकजना। अनि हामी चाहिँ अब बोर्डर क्रस गऱ्यौँ है त। यहाँ हामी चाहिँ यहाँ बाटो बन्द भएको जग्गा आइपुग्यौँ हो, बिरदाङ चाहिँ। त्यहाँदेखि यस्तो हेर्नु जाम हेर्नुहोस् है, यहाँ पछाडि पनि टन्नै छ हो। अनि अगाडि पनि टन्नै छ, जाममा फसिरहेको छौँ।
हामीले बेड
हाई काट्दैछ एकजना चाहिँ हो। यस्तो छ, जाममा बसाइ छ है गाइस।
यहाँ हेर्नुहोस् है, जाममा बसिरहेछ हामी चाहिँ हो। अन्त ऊ जेडेन चाहिँ अब बेडमा उफ्रिबस्ने खेलिबस्ने बानी होइन, यहाँ बस्नु सकेको छैन उसलाई कि छटपट लागेर चाहिँ पापाले उसको बाहिर खेलाउन निकालिरहनु भएको छ। मजा आइरहेछ उसलाई हो। डल्लो खेल्दैछ यहाँ, जाममा छौँ हामी चाहिँ। अनि यहाँ अर्को बुने के गर्दैछ, सुतिरहेछ ऊ दिदीको काखमा। दिदीले आज मोमो ठुलो ठुलो थियो अरे कि। कैसा हुआ दीदी मोमो से? अच्छा तो अच्छा था नि, बड़ा बड़ा था है।
बड़ा बड़ा। मुंह छोटा हो गया ना, मुंह बड़ा हो गया। मुंह छोटा हो गया।
अर्को मान्छे चाहिँ यहाँ सुतेको छैन हो, अघि सुतेर उठेको हो काखमै, अहिले चाहिँ खेल्दैछ ऊ। उसलाई खेल्न पाएन बाउलाई फेरि हो। न छिटो।
एकदमै तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्, गाडी सिक्नुहोस् है। अनि गाडी कुदाएर पनि यस्तो जाममा त तपाईँको गाडी कुदाएर त मान्छेले के के गरिसक्यो। कहिले खोलिदिने खोलिदिने हो। छोरा चाहिँ यहाँ एक्टिभ पुलमा खेलिदिरहेछ हो यहाँ। भाइ जेडो जेडो हेर्दैन त उसलाई, मजा आइरहेछ कि त्यहाँ अन्त हो। यहाँ हेर्नुहोस् है, यहाँ अर्को मान्छे चाहिँ यहाँ ल्यान्डिङ दिइरहेछ है। ल्यान्डिङ को को मान्छे चाहिँ यहाँ ल्यान्डिङ हो। गाडी हल्का सर्यो, हामी सार्यौँ। लो गाइस, बिस्तारै बिस्तारै झन्डै निकै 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 बसेर चाहिँ पहिरोको छेउमा चाहिँ आइपुग्यो। अलिअलि सर्दै अलिअलि सर्दै हो। हेरौँ खुल्ला हुन्छ कि हुँदैन। एउटा निदाउनु खोज्दैछ भाइ पनि। बहिनीको जिन्दगी ठिक छ, ऊ मजाले सुतिरहेको छ हो। अनि यस्तो छ, यस बाटो चाहिँ यहीँ बन्द हो, यहाँनिर हो है। बाटो चाहिँ बन्द हो, यहीँनिर भएको थियो, तर यो दुइटाले खोल्दैछ उहाँहरूले है। तर के भएर चाहिँ जाम भयो अगाडि चाहिँ तिनवटा पो रहेछ हौ, यहाँ अगाडि पनि रहेछ एउटा जेसिबी हो। तर यहाँ जाम भइरहेछ हौ, अरूभन्दा पनि पहिरोमै जाम भइरहेछ, माथिबाट लेदो झर्दैछ। टेन्सन छ अरे टेन्सन। जाम यस्तो छ अन्त।
गाइस, हामी चाहिँ निस्क्यौँ पहिरोबाट जस्ट है। अब चाहिँ निस्केर चाहिँ यहाँ चल्दैछ है जेडो चाहिँ ऊ दिदीसँग पुरा पुरा जिस्किँदैछ जेडो चाहिँ दिदीसँग। एउटा चाहिँ सुतिरहेको छ यहाँ, है सुतिरहेको छ हो। एउटा चाहिँ चल्दैछ हौ दिदीसँग जिस्केको जिस्केको गर्दैछ।
उफ्रेको सुत्दैन।
अहिले भने दामी जग्गा, यो चाहिँ अब लास्ट हो, टनल हो। के हो, हरिण त दामी छ जग्गाहरू, दामी बनाएछ लाइट लगाएर है। इन्डियाको फ्ल्यागको लाइट लगाएको रहेछ नि त कलरको है, होइन? इन्डिया फ्ल्यागको कलर होइन यो। गाइस, लास्टै गाह्रो भयो आज चाहिँ हो। गाडीको नम्बर चाहिँ अब गाडीको नम्बर चाहिँ हाम्रो अड पऱ्यो नि त, अब हो अड पऱ्यो हो। अनि अहिले भने हामी अदमपुल भएर अब जाँदैछौँ हो। अब चाहिँ किनकि अहिले 3:30 भयो नि त, 3:40 भएछ, गाडी छिर्नु दिएन उकालो तपाईँको बाइपासदेखि हो। अनि हामी चाहिँ अदमपुल भएर माथि लगेर अब गाडी छोड्ला जस्तै भयो, गाडी छोडेर ट्याक्सीमा जाने, भरे बेलुका चाहिँ गाडी ल्याउनु आउने। अहिले भने यहाँनिर तल बाइपासको त्यहाँ गाडी छोडेर चाहिँ अब हामी यो वेगनर रिजर्भ गरेर जाँदैछौँ हो होटेलसम्म, किनकि अटो इभनले गर्दा गाडी लानु पाएन। अहिले चाहिँ 6 बजीदेखि खुल्ला अरे हो, पानी हेर्नु परेको। आउनुहोस् आउनुहोस्, यो गाडी लिएर गएको। अब हामी चाहिँ गाडी त्यहाँ मैले छोडेको छु। लाग्यो है त हामी चाहिँ उकालो अब यो गाडीमा है। यहाँ हेर्नुहोस् बुनहरू उकालो लागेकै अब ट्याक्सीमा। लो गाइस, हामी चाहिँ आइपुग्यौँ होटेलमा हो। यो हो हाम्रो होटेल चाहिँ है। अनि टक्कै यहाँ ब्रदरले ल्याइदियो हामीलाई चाहिँ होटेलसम्म हो। यो हो हामी बस्ने। हल्ला गर्ने को हो? होटेल आइपुगेर हल्ला गर्ने को? ल गाइस, होटेल आइपुग्यो हामी हो। यहाँ हामी रिसिभ गऱ्यो हामीलाई। को हो होटेल आएर हल्ला गर्ने? यो हाम्रो नानीहरू लिफ्टमा पनि चढ्यो है। ल त फर्स्ट टाइम, ल ल है त, ल ल होटेल आइपुग्यो।
कहाँ गएको तिमीहरू?
कुन सा नम्बर रहेछ? 5 फ्लोरमा रहेछ हाम्रो रुम चाहिँ हो। ल गाइस, हाम्रो रुम चाहिँ 501 है। अनि हामी चाहिँ आइपुग्यौँ। अनि यस्तो छ हाम्रो रुम चाहिँ हो, यस्तो छ है त। ल छुट्टी मनाउनु आएको दामी ऊ हो, हाँस्दैछ हो। यहाँदेखि हेर्नुहोस् गान्तोकको भ्यू चाहिँ यस्तो छ, मजाले फगी लागिरहेको छ है, चिसो चिसो भइरहेको छ। एकदमै दामी रुम रहेछ है, जस्तो हेरेको त्यस्तै रहेछ, मन पर्यो हामीलाई। बाथरुम चाहिँ यस्तो छ है, एकदम स्याटिस सबै कुरा रहेछ है यहाँ चाहिँ हो, एकदमै स्याटिस मन पर्यो मलाई चाहिँ। यस्तो चाहिँ गाइस, हामी चाहिँ आइपुग्यौँ। बुढी कस्तो लाग्यो रुम, मन पर्यो?
ओपनिङ चाहिँ दामी गरिदिएको छ भाइले।
ए अँ अँ गरेर ऊ अब एउटा त फोन भनेपछि नअल्ली हेर्छ नि फेरि।
अन्त
यहाँ हेर्नुहोस् है गीत गाएको, एउटा चाहिँ एक बोतल खाएर ऊ यहाँ लडिरहेको छ, ऊ चाहिँ गीत गाउँदैछ। यस्तो चाहिँ खुसी भएर चिसो भएर छ बाहिर चाहिँ। ए
ल ग्यास भएछ हौ, ग्यास भएछ।
रुन्चे हो
घाउ पनि गर्दैछ, घाउ पनि खाँदैछ।
हो। यहाँ हाम्रो दिदीको करोडको 1 करोडको बेट आइसकेको छ है त गाइस यहाँ। हाँ दिदी, 1 करोडको बेट आ गया आपका। यहाँ हेर्नुहोस् है त,
घरमा ले जाऊँगी बोल रही है दिदी,
1 करोडको बेट आइसकेको छ हो।
घर लेकर जाऊँगी बोल रहा है।
हो
फोन हेरिदिनु नि मेरो।
हो, साइलेन्स भइहाल्छ फोन देख्यो भने फेरि एउटा। ह्याप्पी पुरा खुसी।
ये दिखे तो देख।
यहाँ खुसी छ है, खुसी
त्यहाँ फेरि भिडियोमा
खेल्नु पाएर खुसी खुसी।
यिनीहरूलाई खाना खुवाउनु टाइम लाग्छ। कतिखेर कति बजीको कुरा हो?
6:30।
लडाइदियो भाइले।
खुसी छ।
यता बस नानी।
अहिले चाहिँ नानीको खाना पनि बनाइसकेँ है। स्टिमर बोकेको थिएँ नि त घरबाटै, कुन चाहिँ हो अस्ति। अनि
त्यही भएर मैले अस्ति किनेको है हामीले यही सोचेर किनेको है।
बुढीको छेत्री बुढी गर्नु चाहिँ यति, छेत्री बुढी बिहा गर्नु चाहिँ यति फाइदा छ, बुद्धि लगाइहाल्छ यस्तोहरू चाहिँ हो। खानाको नानीको टक्क बनिहाल्यो प्युरी, खुसी खेल्नु पाएर। आमामामामामा
दिदी ओरिजिनल चप्पल लगाउनु।
दिदीको चप्ली यो आयो भनेको यो हो, हाँसेको हाँसेको। राजाका चप्ली दिदी, राजाका। लगाऊ न। राजाका ये लगा के बजार जाना है कल, हाँ?
मेरा इन्टरभ्यू खत्म हो गया।
ए, यस्तो छ। गाइस, यो चाहिँ तपाईँको केएफसी आइपुगेको छ है। अनि यहाँ देख्नुहोस्, केएफसी, पेप्सी। यो चाहिँ मेरो साथीलाई एकदमै धन्यवाद भन्न चाहन्छु है। मेरो साथीले मलाई सरप्राइज, एकदम सरप्राइज, तल होटलबाट फोन आयो, तपाईँको पार्सल आएछ भनेर है। सरप्राइज तपाईँले मलाई यो केएफसी, पेप्सी, अनि साथै तपाईँले हामीलाई के भन्थ्यो त पुनम, तिमीले पनि अलिकति गाडी कुरा।
गाडी रिजर्भ गरेर यहाँसम्म हामीलाई ल्याइदिनु भयो है।
गाडी पनि उहाँले नै रिजर्भ गरेर हामीलाई है, तल हामीले गाडी चाहिँ तल राखिरहेको छ अड इभनले गर्दाखेरि उहाँले नै हामीलाई गाडी पनि रिजर्भ गरेर यहाँ होटलसम्म पुऱ्याइदिनु भयो है। साथी, गाडी अनि यो केएफसीको लागि चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। Thank you so much है। कुनै दिन तिम्रो यो गुण चुकाउनु पाऊँ जोरथाङ आउँदाखेरि है, एकदमै welcome छ है तिमीलाई। गाइस, यो चाहिँ हाम्रो होटल होइन, यहाँ हामी बस्दै गरेको। म चाहिँ अब निस्केको है, गाडी पर्खिरहेको छु ट्याक्सी। म चाहिँ गाडी लिनु गएको है त अब। ल गाइस, मैले चाहिँ गाडी ल्याइसकेँ है, गाडी ल्याउन आएँ, गाडी लिएर फर्किँदैछु। अनि मैले होटेलमै, पार्किङ छ नि त होटेलको, अघि चाहिँ अड इभनले गर्दाखेरि अहिले चाहिँ 7 बज्यो नि त, 6 बजेदेखि चाहिँ कुद्नु पाउँदो रहेछ नि त फेरि। अनि त्यही अहिले 7 बजेर चाहिँ म गाडी लिन आएको थिएँ, अब होटलमा लगेर राख्छु है। अब भोलि चाहिँ अड हो, अनि भोलि चाहिँ मेरो गाडी कुद्नु पायो है। तर पूजाले गर्दा चाहिँ साह्रै कुदाइ हुन्छ जस्तो छैन, भोलि चाहिँ निकै जामै हुन्छ होला सायद है। अब जाँदैछु होटल फेरि गाडी लिएर। मेरो बुढीलाई चाहिँ चिसो लाग्यो अरे यहाँ। यता आएर चिसो लाग्यो अरे हो, तातो सुप खाँदैछ। एउटा चाहिँ हेर्नुहोस् न यहीँ खेल्ने खेल्ने छ, खेल्दा खेलाइ खेल्ने खेलाइ, हगिससँग खेल्ने खेलाइ। एउटा चाहिँ सुत्यो मेरो छोरी हो। यहाँ जेरो चाहिँ उफ्रिँदै खेल्दै हाँस्दैछ है।
मलाई हेर्दैछ नि त यहाँबाट ऊ।
आम्मामा।
मसँग निस्केको होइन।
लट्यो। एउटा चाहिँ सुतिरहेछ हो, खेल्दैछ गाइस। गान्तोकमा पनि गरम भएको जस्तो भयो त। आम्मामा। हाम्रो चाहिँ खानामा आयो हो। अब खाना खानुपर्छ है खाना। ल, खानामा चाहिँ हामीले यस्तो मगाएको छौँ आज हो। बेलुकाको डिनर चाहिँ यस्तो छ। अनि यो चाहिँ दिदीको लागि मैले पस्किदिएको, अब दिदी खान्छ। हाम्रो चाहिँ यहाँ ड्युटी छ, मेरो चाहिँ, म चाहिँ अब यता बेबी ड्युटी पऱ्यो है त। म चाहिँ अघि खाएको केएफसीले अघाइरहेको छु है। अनि हाम्रो दिदी खान्छ, पहिला दिदी खाना खाइहाल न, सेलिन्छ। गुड नाइट है। आजको दिन चाहिँ हाम्रो यसरी बितेको छ। Good night. अनि यहाँ दिदीले भाइ खेलाउँदैछ है। लगभग निकै टाइम बितिसक्यो। अनि कति बेला सुत्ने हो यो? अनि बुनु चाहिँ सुतिसकेको छ है गाइस यहीँ। उसको चाहिँ पोजिसन यस्तै हो सुताइ। ओके गाइस, भोलि भेटौँ है। लाइक गरिदिनुहोस् होला, कमेन्ट गर्नुहोस् है त। Bye bye.